नमस्ते, आज हामी मोटिभेसनबारे एउटा गजबको कुरा गर्छौं जुन स्टिभ च्यान्डलरको कामबाट प्रेरित छ। कहिलेकाहीँ कुनै काम सुरु गर्नु अगाडि नै हार मान्ने बानी हुन्छ नि, के हुन्छ यदि त्यो हाम्रो नियति होइन तर केवल एउटा बानी मात्र हो भने? के होला यदि प्रेरणा कुनै रहस्यमय शक्ति नभएर केवल सोच्न जारी राख्ने हाम्रो निर्णयमा टिकेको छ भने? आउनुहोस्, यसमा अलिक गहिरिएर हेरौं।
यो प्रश्न त हामी सबैलाई कतै न कतै छोएकै छ, होइन र? चाहे त्यो परीक्षाको तयारी होस्, कुनै ठूलो अफिसको प्रोजेक्ट होस् वा घर सफा गर्ने जस्तो सामान्य काम नै किन नहोस्। त्यो एउटा भारी भावना जसले हामीलाई अगाडि बढ्नबाटै रोकिदिन्छ। आज हामी यही भावनालाई कसरी तोड्ने त्यसबारे कुरा गर्छौं।
तर समाधान सायद हामीले सोचेभन्दा धेरै सरल छ। मोटिभेसन बाहिरबाट आउने कुनै जादु होइन। यो त हाम्रो आफ्नै दिमागभित्रको एउटा प्रक्रिया हो। जब हामी कुनै समस्या देखेर सोच्न छोड्छौं, हामी काम गर्न पनि छोड्छौं। तर के हुन्छ जब हामी त्यो पहिलो निराशाको भावना पछि पनि सोच्न जारी राख्छौं? हो, त्यहीँबाट त हो नि सम्भावनाका ढोकाहरू खोल्न थाल्ने।
ल, यो कुरालाई अझै राम्ररी बुझ्नलाई एउटा सानो तर एकदमै पावरफुल कथा सुनौ है त। यो कथा एउटा फोहोर ग्यारेजको हो, तर यो कथाले हाम्रो मानसिकताले कसरी हाम्रो वास्तविकता बनाउँछ भन्ने कुरालाई ऐना जस्तै छर्लङ्ग पार्छ।
एकातिर छ निराशावादी, जसको लागि कि त सबै थोक हुनुपर्छ नत्र केही पनि हुँदैन। उसको लागि पर्फेक्सन नै सबथोक हो। अनि अर्कोतिर छ आशावादी, जसको ध्यान पर्फेक्सनमा होइन, केवल प्रोग्रेसमा छ। रमाइलो कुरा के छ भने दुवैले एउटै फोहोर ग्यारेज देख्छन्, तर उनीहरूको दिमागले त्यसलाई बिल्कुलै फरक तरिकाले प्रोसेस गर्छ।
र यहाँ एउटा अचम्मको कुरा छ। सुरुमा दुवै निराशावादी र आशावादीले ठ्याक्कै एउटै कुरा सोच्छन्। दुवैलाई त्यो ग्यारेजको हालत देखेर उस्तै गरी डर लाग्छ। दुवैको मनमा पहिलो विचार यही आउँछ, यो त असम्भव छ। मतलब समस्याप्रतिको पहिलो प्रतिक्रियामा कुनै भिन्नता नै छैन। निराशावादीको लागि यो सोच नै अन्तिम हो। यो सोच आउने बित्तिकै उसले ग्यारेजको ढोका ढ्याम्म बन्द गर्छ र आफ्नो सोचबाटै पराजित भएर भित्र फर्कन्छ। उसको लागि त खेल सुरु हुनुभन्दा पहिले नै सकियो।
तर आशावादीको कथा हो ठ्याक्कै यहीँबाट सुरु हुन्छ। हार मान्नुको सट्टा उसले आफ्नो सोचको धागोलाई अगाडि बढाउँछ। उसको लागि त्यो पहिलो निराशाजनक विचार अन्त्य होइन, बरु एउटा संकेत हो कि अब फरक तरिकाले सोच्ने बेला भयो।
यहाँ आशावादीको गोप्य हतियार देखिन्छ। पहिलो, उसले स्वीकार्छ, हो, म यो सबै एकैपटक गर्न सक्दिन। तर ऊ त्यही रोकिँदैन। दोस्रो, उसले प्रश्न बदल्छ। म के गर्न सक्दिनबाट म अहिले के गर्न सक्छुमा। यो सानो परिवर्तनले सबै कुरा बदल्दिन्छ। यसले उसलाई असहाय महसुस गराउनुको सट्टा नियन्त्रणमा भएको महसुस गराउँछ। अनि त्यहीँबाट काम सुरु हुन्छ, साना व्यवस्थित टुक्राहरूमा।
हो, भनेपछि कुरो के रहेछ त भन्दा आंशिक समाधान खोज्नु। यो एउटा यस्तो अवधारणा हो जुन हाम्रो जीवनको हरेक क्षेत्रमा लागू हुन्छ। जब सबै गर्न असम्भव देखिन्छ, केही गर्नु नै प्रगतिको सबैभन्दा शक्तिशाली इन्जिन हो।
एउटा सेमिनारमा एकजना महिलाले आफ्नो कथा सुनाउनु भएको थियो। सुन्नुहोस् है। दिनभरिको कामपछि घर फर्केर फोहोर भान्सा देख्दा उहाँलाई यति दिक्क लाग्थ्यो कि उहाँ केही नगरी सुत्नुहुन्थ्यो। तर एक दिन उहाँले पुरै भान्सा होइन, हरेक रात सुत्नु अघि केवल सिङ्क मात्र सफा गर्ने निर्णय गर्नुभयो। यो सानो कदमले यति ठूलो फरक पार्यो कि काम कहिले पनि भारी लागेन र उहाँको भान्सा बिस्तारै सफा रहन थाल्यो।
यसलाई नै भनिन्छ आंशिक समाधानको शक्ति। यो पर्फेक्सनको दबावबाट मुक्त हुने तरिका हो। हरेक सानो कदमले हामीलाई मोमेन्टम दिन्छ र त्यो मोमेन्टमले नै ठूलोभन्दा ठूलो लक्ष्यलाई पनि सम्भव बनाउँछ। यसले असम्भव भन्ने शब्दलाई हाम्रो शब्दकोशबाटै हटाइदिन्छ।
अब सोच्नुहोस् त, यो कुरा एउटा फोहोर ग्यारेजमा त काम गर्यो, तर के लाइफ अर डेथ सिचुएसनमा पनि काम गर्ला? आउनुहोस्, यो सिद्धान्तलाई यसको सबैभन्दा ठूलो परीक्षामा हेरौँ, अन्तरिक्षको अनन्त अन्ध्यारोमा।
एपोलो 13को त्यो अविश्वसनीय कथा याद गरौँ। अन्तरिक्षको बीचमा, पृथ्वीबाट लाखौं माइल टाढा एउटा विस्फोट। उनीहरूको यान टुक्रिँदै थियो र घर फर्किने सम्भावना लगभग शून्य थियो। स्थिति निराशाजनक मात्र होइन, यो एक निश्चित मृत्यु जस्तै देखिन्थ्यो।
मिसन कन्ट्रोलमा एकजनाले यही निराशालाई आवाज दिए। उनले सबैभन्दा खराब नतिजाको भविष्यवाणी गरे। यस्तो सोचाइ कति खतरनाक हुन्छ भने यो एउटा भाइरस जस्तै फैलिन्छ र आशालाई मार्दै सबैलाई निष्क्रिय बनाइदिन्छ।
तर ग्राउन्ड कमान्डरको जवाफले इतिहास नै बदल्यो। उनले विपत्तिलाई नकारेका होइनन्, तर उनले त्यसमा ध्यान केन्द्रित गर्न पनि अस्वीकार गरे। उनले सम्पूर्ण टोलीको ध्यान समस्याबाट समाधानतिर मोडिदिए। यो केवल एक आशावादी भनाइ थिएन, यो त एक रणनीतिक निर्णय थियो जसले सबैको मानसिकता बदल्यो।
अनि उनीहरूले यो कसरी गरे? ठ्याक्कै त्यही सिद्धान्त अपनाएर जुन हामीले ग्यारेजको कथामा देखेका थियौं। उनीहरूले सोच्न जारी राखे। उनीहरूले एकैपटकमा घर फर्किने समाधान खोजेनन्, बरु उनीहरूले साना साना आंशिक समाधानहरू खोजे। कसरी अक्सिजन बचाउने, कसरी एउटा फिल्टर बनाउने, र ती समाधानहरूलाई एक एक गरी जोड्दै गए, जबसम्म असम्भव सम्भव भएन।
यो कथाले हामीलाई आशावाद र निराशावादबारे समाजले सिकाएको धारणामाथि प्रश्न उठाउन बाध्य बनाउँछ। हामी प्राय आशावादीलाई अव्यावहारिक र निराशावादीलाई यथार्थवादी भन्छौँ। तर के यो साँच्चै सत्य हो वा हामीले यथार्थवादको अर्थ नै गलत बुझिरहेका छौँ?
वास्तविकता सायद ठिक उल्टो छ। आशावादी हुनु मूर्खता होइन, यो त मानसिक दृढता हो। निराशाको बावजुद सोच्न जारी राख्न हिम्मत चाहिन्छ। र जसले आफूलाई यथार्थवादी भन्छन्, उनीहरू प्राय ती व्यक्ति हुन् जसले मानसिक रूपमा छिट्टै हार मान्छन्। उनीहरूको यथार्थवाद वास्तवमा सोच्न बन्द गर्ने एउटा बहाना मात्र हो।
निराशावादीको यथार्थवाद प्राय असफलताको लागि एउटा विस्तृत योजना बनाउनु जस्तै हो। उनीहरू आफ्नो दिमागको प्रयोग के के गलत हुन सक्छ भनेर कल्पना गर्नमा खर्च गर्छन् र त्यसपछि त्यही कल्पनालाई ढाल बनाएर केही पनि नगर्ने निर्णय गर्छन्। यो एक प्रकारको आत्मपराजित रचनात्मकता हो।
यो शक्तिशाली भनाइले सबै कुरालाई जोड्छ। कल्पना भनेको वास्तविकताबाट भाग्ने माध्यम होइन, यो त वास्तविकता निर्माण गर्ने औजार हो। निराशावादीले यसलाई असफलताको चित्र कोर्न प्रयोग गर्छ, तर आशावादीले यसलाई सफलताको नक्सा बनाउन प्रयोग गर्छ।
अन्त्यमा प्रश्न यो रहन्छ, जब कुनै ठूलो चुनौती अगाडि आउँछ, के हामी सोच्न बन्द गरेर ढोका थुन्छौँ वा सोच्न जारी राखेर एउटा सानो कदम चाल्छौँ? किनकि अन्ततः हाम्रो सोचले नै हाम्रो वास्तविकता निर्माण गर्छ। हामी आफ्नो सोचबाट कस्तो वास्तविकता निर्माण गर्नेछौँ, यो प्रश्न सोच्न लायक छ।